नमस्कार साथीहरू, म बसन्त लामा। हामी नेपाली समाज र नेपालका मान्छेहरू, नेपालका मानिसहरू कतिसम्म लापरवाही रहेछ। ल यहाँ हेर्नु साथीहरू, अब यो कसले लिएर आएको हो होइन? यत्रो प्लास्टिक कमसेकम चाहिँ 8-10 केजी खाना होइन, 8-10 केजी खाना चाहिँ यहाँ बिच सडकमा चाहिँ पोखेपछि त्यो मान्छेले टिप्नुपर्छै पर्दैन। त्यसैले फोहोर गरेको चिज चाहिँ जसले गरेको छ त्यसैले उठाउनुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु साथीहरू। त्यसको सामान यहाँ टिप्यो, यत्रो चाहिँ फोहोर भएपछि टिप्नु पर्दैन? उसलाई त थाहा होला त यहाँ सामान खस्यो भनेर। यस्तो गैर जिम्मेवारी हुन्छ यार। ओहो, कसले टिप्ने अब? ल हेर्नुहोस् यार, यस्तो समाजले है, अनि हामी चाहिँ आधुनिक जमाना खोजिरहेको छ होइन। यस्तो समाजमा हामी चाहिँ आफैमा एउटा अनुशासन विहीन छ होइन। अनि हामी राष्ट्र चाहिँ हामीले कस्तो खोजिरहेको छ भन्दाखेरि मान्छेको देश हेरेर, चाइना हेरेर, लन्डन हेरेर होइन, विकसित राष्ट्रहरू हेरेर हामी चाहिँ त्यो किसिमको चाहिँ हामी राष्ट्र, त्यो किसिमको चाहिँ समाज खोजिरहेको। आफूले फालेको फोहोर चाहिँ रोडमा फालेर हिँड्ने समाजले त्यो परिकल्पना गर्नु चाहिँ गलत कुरा हो साथीहरू। नमस्कार साथीहरू, म बसन्त लामा, भिजन ब्लग 05। हामी नेपाली समाज र नेपालका मान्छेहरू, नेपालका मानिसहरू कतिसम्म लापरवाही रहेछ, कतिसम्म चाहिँ लापरवाही गर्दो रहेछ है, कतिसम्म चाहिँ बुझेर पनि बुझ पचाउँदो रहेछ, कतिसम्म चाहिँ गैर जिम्मेवारी रहेछ भन्ने कुरा म यो भिडियोमा देखाउन जाँदैछु साथीहरू। ल यहाँ हेर्नु साथीहरू, अब यो कसले लिएर आएको हो होइन? यत्रो प्लास्टिक कमसेकम चाहिँ 8-10 केजी खाना होइन, 8-10 केजी खाना चाहिँ यहाँ बिच सडकमा चाहिँ पोखेपछि त्यो मान्छेले टिप्नुपर्छै पर्दैन। अब के को लागि बोकेको यत्रो खाना होइन? खाना हो कि छ्याङ हो? अब चामलको छ्याङ हो कि अब भातै हो होइन? म चाहिँ दङ परेँ साथीहरू। यो चाहिँ के हो भन्दाखेरि यार, आफ्नो सामान चाहिँ यसरी रोडमा होइन खसेपछि त यो टिप्नु पर्दैन? ल यो चाहिँ माइती नेपालभित्रको यो चाहिँ ढलान रोडमा होइन, यस्तो गैर जिम्मेवारी हुन्छ त। ल यो चाहिँ यो उसको सामान हो, ल यो चाहिँ उसको सामान हो। अब उसले चाहिँ यहाँ पोखाएर होइन, उसले यहाँ चाहिँ छोडेपछि यो चाहिँ कसले टिप्ने त? यस्तो नि हुन्छ? त्यसको सामान यहाँ टिप्यो, यत्रो चाहिँ फोहोर भएपछि टिप्नु पर्दैन? उसलाई त थाहा होला त यहाँ सामान खस्यो भनेर। यस्तो गैर जिम्मेवारी हुन्छ यार। अब चलो मानौ कि होइन, यत्रो सानोतिनो कुरा हो भन्दा ए रोडतिर खस्छ के हुन्छ भन्ने कुरा हो। यत्रो चाहिँ 10-10 केजीको चाहिँ खाना रोडमा बङलङ्ग चाहिँ तपाईँको चाहिँ लडाएपछि यो टिप्नु पर्दैन यार। ओहो, कसले टिप्ने अब? ल हेर्नुहोस्, यस्तो छ क्या होइन। यसले यो कुराले चाहिँ के बुझ्छ भन्दाखेरि होइन, यो मान्छेले हेर्दाखेरि यो त सानो कुरा हो, के भिडियो बनाइरहेको भन्ने होला। यो चाहिँ हाम्रो नियति चाहिँ कतिसम्मको चाहिँ बेवकुफ छ, हाम्रो नियति, हाम्रो अनुशासन है, हाम्रो अनुशासन चाहिँ कहाँसम्म छ भन्ने कुरा चाहिँ यो मैले देखाउन खोजेको साथीहरू। यत्रो खाना रोडमा पोखेपछि त सम्बन्धित व्यक्तिले जसको पोख्यो त्यो त टिप्नु पर्यो है। अब जो पहिले चाहिँ रोडमा 10-10 केजीको चाहिँ जब चामलहरू खसाउने यस्तो चाहिँ ऊहरू खसाएपछि यो टिप्न चाहिँ कसले आउने त ल है? एउटा सामाजिक दायित्व भन्ने चिज हुनुपर्छ है साथीहरू मान्छेको जीवनमा है। सामाजिक दायित्व यदि छैन भने यस्तो लापरवाही हुन्छ। म चाहिँ यस्तो कुरामा चाहिँ म एकदमै चाहिँ वार्निङ है दिन्छु है मान्छेहरूलाई। म भन्छु पनि कि कसैले गरेको, कसैले फोहोर गरेको चिज चाहिँ जसले गरेको छ त्यसैले उठाउनुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु साथीहरू है। अब म त दङ परेँ यार, मेरै टोलमा हो कि है, मेरै टोलमा हो। अब म हिँड्दै आएको त्यत्रो चाहिँ ल ल चलो यार, के अरे एक थाल जति, दुई थाल, तिन थाल जति खसेको भए एउटा अलग कुरा हो। अब खाना खसेको चाहिँ यार 10-10 केजीको पोको हो होइन, अब कसले उठाउने? अब यो यस्तो समाज छ यार, यस्तो समाजले है, अनि हामी चाहिँ आधुनिक जमाना खोजिरहेको छ होइन। यस्तो समाजमा हामी चाहिँ आफैमा एउटा अनुशासन विहीन छ होइन। अनि हामी राष्ट्र चाहिँ हामीले कस्तो खोजिरहेको छ भन्दाखेरि हामी चाहिँ अत्यन्तै है, हामीले कल्पना गरेको भन्दा हाम्रो देशको क्षमता भन्दा पनि अब मान्छेको देश हेरेर, चाइना हेरेर, लन्डन हेरेर होइन, विकसित राष्ट्रहरू हेरेर हामी चाहिँ त्यो किसिमको चाहिँ हामी राष्ट्र, त्यो किसिमको चाहिँ समाज खोजिरहेको छ। तर भरे भन्दाखेरि आफूले फालेको फोहोर चाहिँ रोडमा फालेर हिँड्ने समाजले त्यो परिकल्पना गर्नु चाहिँ गलत कुरा हो साथीहरू है। मलाई चाहिँ एकदम रिस पनि उठ्यो है यस्तो कुराहरू देख्दाखेरि। ल साथीहरू, कसैले पनि आफ्नो आफ्नो फोहोर चाहिँ जहाँ जहाँ आफूले चाहिँ आफ्नो कुराबाट गलत हुन्छ त्यो ठाउँबाट उठाउने हो साथीहरू है, सम्बन्धित ठाउँमा गएर फाल्ने है साथीहरू। जय देश, जय नेपाल,